दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र फेरि पनि हामी यो कुसुन्ती हाइटमा आएका छौँ र तपाईँ देख्न सक्नुहुन्छ एकदम रमणीय वातावरण यहाँ भइरहेको छ र यहाँ एकदम फोटो सेसनहरू भइरहने, त्यसपछि फोटो खिचेपछि पैसा दिने कामहरू पनि भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न चाहिँ परिवारका मानिसहरू पनि यहाँ आएर बसिरहेका छन्। र आज हामी चाहिँ कुसुन्तीको यो महालक्ष्मी स्थानको यो जकरन्डको प्लान्ट हेर्न आएका छौँ। यसको ऐतिहासिक बाटो कतिलाई थाहा हुँदैन। यहाँ किम्बुकको रुख पनि छ। यो एकदमै सजी सजावट भएको बगैँचा भएको ठाउँ हो र मानिसहरूलाई चाहिँ यहाँ आएर फोटो खिच्न मन लाग्ने कुरा भइरहेको छ। र यो जकरन्डको बारेमा म तपाईँलाई अलिकति इतिहास बताउन चाहन्छु। मैले विभिन्न स्रोतहरूबाट के पत्ता लगाएको छु भने यो जकरन्ड प्लान्टलाई चाहिँ नेपालीमा शिशिरको फुल र मिमोसा भनेर पनि कन्फ्युज हुने गरिन्छ भन्ने सुनिएको छ। र यसै क्रममा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न मिडियाकर्मीहरू पनि यहाँ भेला भइरहेका छन् र मानिसहरू के भन्न चाहन्छन् भन्दाखेरि चाहिँ यसको इतिहासको बारेमा धेरैजनालाई थाहा छैन। त्यस कारणले गर्दा म तपाईँलाई थोरै इतिहास बताउन चाहन्छु विभिन्न स्रोतबाट। फेरि म तपाईँलाई रिपिट गर्दै छु, किनभने यो कुराको बारेमा तपाईँले मलाई जान्न आवश्यक हुन्छ। र के भन्ने गरिन्छ भन्दा चाहिँ 19औँ शताब्दीमा अथवा 20औँ शताब्दीमा चाहिँ सुर शमशेर राणा अथवा वीर शमशेर राणाको परिवारबाट एकजनाले चाहिँ दार्जिलिङ कि इन्डियाबाट चाहिँ केही त्यस्ता फुलहरू, शिशिरको फुलहरू ल्याएर चाहिँ विभिन्न ठाउँहरू रोपेको कुराहरू गरिएको छ र त्यहाँबाट नै यहाँ सारिएको कुरा पनि गरेका छन्। र त्यसको लगत्तै रानी एलिजाबेथ II ले पनि 1961मा चाहिँ नेपालमा भिजिट गर्दाखेरि चाहिँ जाकरान्डा फुलहरू सजाइएको थियो नेपाल सरकारले भन्ने कुराहरू पनि हाम्रो माझ रिपोर्ट आएको छ। र यो मिमोसा यो प्लान्ट कति मानिसहरू चाहिँ यो कन्फ्युज पनि छन्, नेपाल शिशिरको फुलसँग पनि कन्फ्युज हुन्छन्। र तपाईँ देख्न सक्नुहुन्छ यो शिशिरको फुल पारिजातले भनेकै शिशिरको फुल हो त यो, अथवा के शिशिरको फुल हो भन्ने विषयमा तपाईँको बारेमा राख्न चाहन्छु। यो चाहिँ अलिकति टोटली अलिक फरक, यो दार्जिलिङ अथवा कुनै एउटा विदेशबाट ल्याइएको भन्ने कुराहरू पनि छ। यो शिशिरको प्लान्ट, यो नेपालीमा शिशिर भनिन्छ, यसलाई मिमोसाको एउटा पनि भनिन्छ र अङ्ग्रेजीमा यसलाई चाहिँ ज्याकरान्डा भनिन्छ। र यसको बारेमा चाहिँ अहिले धेरै चर्चा र परिचर्चा भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न मानिसहरू यहाँ आएर चाहिँ एकदमै रमणीय वातावरणमा रमाइरहेका छन् र यसरी हामी तपाईँको अगाडि राखिरहेका छौँ। र यहाँ कुनै पनि डिस्टर्बेन्स भइरहेको छैन। यहाँ तिमीहरूले यस्तो नगर उस्तो नगर भनेर कसैले रिस्ट्रिक्सन पनि गरिरहेकै छैनन्, किनभने यो गार्डनमा चाहिँ कसैजनाले चाहिँ फोटोसोटो खिचोस्, भिडियो खिचोस् भनेर नै यस्तो गरेको छ। केही मेच्योर्ड मानिसहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, बुढापाकाहरू पनि यहाँ आएर रमाउने, त्यसपछि फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक लाइभ गराउने, त्यसपछि फेसबुक लाइभ गर्ने कुराहरू भइरहेको छ। कतिजना मानिसहरू चाहिँ गाडीबाट उत्रेर चाहिँ आएर परिवारसहित यहाँ भिडियो फोटो खिच्ने कामहरू भइरहेको हुँदाखेरि चाहिँ यसको वातावरण कति सुन्दर भन्ने कुराहरू पनि तपाईँहरू मैले बुझ्नुपर्छ। र फेरि पनि दर्शकवृन्द, हामी रमाइलो गर्न गइरहेका छौँ। केही व्यक्तिहरू यहाँ चाहिँ शीतल छहारी पनि छ। त्यो शीतल छहारीमा मानिसहरू आएर चाहिँ रमाउने होइन, मजाले बस्ने भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो वातावरण। यहाँ पातै पात र फुलै फुल झरेको छ निरन्तर। यहाँ आउने जनतालाई चाहिँ यहाँ रुखले चाहिँ फुल झारेर चाहिँ स्वागत गर्ने गरेको जस्तो वातावरण तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, जताततै यो सुन्दर माहौलमा मानिसहरू, जोडीहरू तपाईँ देख्न सक्नुहुन्छ यसरी बसिरहेका छन्। र फेरि यो फुललाई हेर्नुहोस् राम्रोसँग, तपाईँलाई कस्तो लाग्छ यो फुल? यदि तपाईँलाई यो फुल मन पर्यो भने तपाईँ आउन सक्नुहुन्छ यो कुसुन्ती एरियामा, महालक्ष्मी स्थानको एरियामा तपाईँले यसलाई राम्रोसँग पाउन सक्नुहुन्छ दर्शकवृन्द। यसको दृश्य ल हेर्नुहोस्, यसको दृश्य हेर्नुहोस् र आनन्द मनाउनुहोस् दर्शकवृन्द। अब म सडकतिर तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ सडकतिर नि यसलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यसरी। अब हामी लास्टसम्म पुग्नेछौँ। यो निकै लामो छ यसको, तर पनि अब हामी हिँडेर लास्टसम्म पुग्नेछौँ। आज एकदमै लास्टसम्म पुग्नेछौँ र हेर्नेछौँ यो प्लान्ट।
अझ एक्स्ट्रा न्यू प्लान्ट्सहरू पनि तपाईँ देख्न सक्नुहुन्छ राखिएको छ। यसरी बसेका छन् सबैजना, बालबच्चाहरू लिएर पनि यहाँ आउँछन् र हामी हेर्दैछौँ। ल हेर्नुहोस् दर्शकवृन्द, अब रमाइलो छ यहाँ। कोही गाडी लिएर बसेका छन्, कोही बाइक लिएर बसेका छन्, फलफुल पसलेहरू छन्। मैले अलिकति तपाईँलाई इतिहास बताउँदै गर्दाखेरि तपाईँलाई आज कस्तो लाग्यो त्यसको फिडब्याक पनि हजुरहरूले दिनुहोला भनी म अनुरोध गर्न चाहन्छु। यो मिडियाकर्मीहरूले त्यहाँ भिडियो पनि खिचिरहेका छन् र यसरी राखिरहेका छन्। ल हेर्नुहोस् दर्शकवृन्द, अब हामी फेरि पनि अब यसरी जान्छौँ, हेर्छौँ। अहिले चाहिँ फोटो भिडियो खिच्नेलाई खुब मोज छ यो एरियामा, कमाइ भइरहेको छ उनीहरूको। र हामी अब अलिकति छोटै त्यहाँ देख्न सक्नुहुन्छ भिडियो खिच्ने, पैसा कमाउने एउटा स्थान पनि हो यो। ल हेर्नुहोस्, यहाँदेखि हेर्नुहोस् र रमाइलो गर्नुहोस् दर्शकवृन्द, रमाइलो गर्नुहोस्। हस्, धन्यवाद दर्शकवृन्द, अब हामी बिदा हुँदैछौँ। हस्।